देशमा शान्ति सुरक्षाको पुनर्स्थापना तथा प्रजातान्त्रिक व्यवस्थालाई शीघ्र क्रियाशील तुल्याउने जनताको चाहना पूरा गर्न हामीबाट वर्तमान मन्त्री परिषद आजैबाट विघटन गरिबक्सेका छौँ। अब गठन हुने मन्त्री परिषद हाम्रै अध्यक्षतामा हुनेछ।
दरबार हत्याकाण्डपछि राजगद्दी सम्हालेका राजा ज्ञानेन्द्रले 2061 माघ 19मा शान्ति सुरक्षाको पुनर्स्थापना र प्रजातान्त्रिक व्यवस्थालाई क्रियाशील तुल्याउने नाममा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको मन्त्रीमण्डल अपदस्थ गरी आफ्नै अध्यक्षतामा मन्त्री परिषदको गठन गरेका थिए। यसकारण माघ 19लाई लोकतन्त्रवादीहरू कालो दिनको रूपमा स्मरण गर्छन्। तत्कालीन राजाले राजनैतिक दलको अस्तित्व नस्वीकार्दा सडक आन्दोलन गरिरहेका सात दल सशस्त्र युद्ध गरिरहेको माओवादीसँग हात मिलाउन पुगेका थिए। यसपछि शान्तिपूर्ण आन्दोलनमा नेकपा माओवादीले समर्थन जनायो भने निरङ्कुश राजतन्त्रको विरुद्धमा लाखौं जनता सडकमा उत्रिए। 19 दिनसम्म चलेको यो आन्दोलनले त्यति बेला मात्र विश्राम लियो जब राजा ज्ञानेन्द्रले शाही कदम फिर्ता लिए।
2059 साल जेठ 8 गते विघटन भएको प्रतिनिधि सभालाई यसै घोषणा मार्फत पुनर्स्थापित गरिबक्सेका छौँ।
62-63 सालको जनआन्दोलनको जगमा एकीकृत नेकपा माओवादीसँग बृहत शान्ति सम्झौता भयो। माओवादी सहितको संलग्नतामा संविधान सभाको निर्वाचन भयो अनि संविधान सभाको पहिलो बैठकले नेपाललाई संवैधानिक राजतन्त्रात्मक मुलुकबाट गणतन्त्रात्मक मुलुक घोषणा गर्यो। माघ 19लाई त्यतिबेला सरकारमा बस्ने राप्रपा नेपाल बाहेकका सबै पार्टीले कालो दिन भनेका छन्। तर ऐतिहासिक आन्दोलन मार्फत प्राप्त उपलब्धिलाई आन्दोलनकारी शक्तिले संस्थागत गर्न सकिरहेका छैनन्। राजाको कदम अस्वीकार गर्दै भएको स्वतन्त्रताको आन्दोलनमा 29 जनाले शहादत प्राप्त गरे, तर पहिलो संविधान सभा यत्तिकै खेर गयो भने दोस्रो संविधान सभाको पहिलो एक वर्ष पनि वाद विवादमै बितेको छ।
औद्योगिकरणको व्यवधान राजतन्त्र रहेछ, व्यवसायीकरणको, सुशासनको, योग्यताको अडल त राजतन्त्र पो रहेछ त भनेर जुन जनताले गौरव गर्नुपर्ने ठाउँमा उल्टै नेताको परिवार राजपरिवार जस्तो अथवा त्योभन्दा घिनलाग्दो गरिकन जम्ने, 7 सालको दशकदेखिको नेता अहिले पनि नेतै भइरहने, नेताको छोरो नेतै हुने, अनि अवसरहरूमा सबभन्दा पहिला नेताका जेठी सासूहरू, नेताका छोराहरू, नेताका छोराहरूले राजाका छोराहरूको जस्तो व्यभिचार गर्ने, यो रूपमा मात्रै गएको 11 वर्ष नेपाली जनताले देखे।
परिवर्तनका लागि एक भएका राजनीतिक दलहरू यतिबेला विभिन्न कित्तामा बाँडिएका छन्। जबसम्म 12 बुँदे सम्झौताका हस्ताक्षरकारी दलहरू एक ठाउँमा उभिँदैनन् तबसम्म आन्दोलनको उपलब्धि संस्थागत गर्न कठिन हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।